हेलो, नमस्कार सबैजनालाई। नमस्कार सबैजनालाई, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। Back to back BBA 8 semester र बीबीएस थर्ड इयरलाई useful, very very useful content strategic म्यानेजमेन्टको BBS third इयरमा स्टडी गर्दै गर्नुभएको स्टुडेन्ट्सहरूको लागि हामीले बिजनेस इन्भाइरोमेन्टको पार्ट 1 भिडियो अलरेडी युट्युबमा हालिसकेको छौँ, गएर एकचोटि चेक गर्नुहोला है। यो नोट र तपाईँहरूले भिडियो कहाँबाट पाउनुहुन्छ त भन्दा भिडियो यहीँ हेरिरहनु भएको छ। नोट्सको लागि चाहिँ हजुरले कमेन्ट बक्समा मैले पिन गरिदिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ओके, सो यो बीबीए 8 सेमेस्टरको लागि भेरी युजफुल र बीबीएस थर्ड इयरको लागि पनि स्ट्राटेजिक म्यानेजमेन्ट भनेर पार्ट 1 र पार्ट 2 मा बीबीएस थर्ड इयरमा पढ्नुपर्छ, उहाँहरूको लागि पनि एकदम धेरै युजफुल भिडियो छ। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न भने नछुटाउनुहोला। हामी च्याप्टर वाइज भिडियो बनाउनेछौँ। अल टुगेदर 5वटा च्याप्टर पढ्नुपर्छ स्ट्राटेजिक म्यानेजमेन्टमा। फर्स्टमा हामीले इन्ट्रोडक्सन हेर्छौँ, त्यस पछाडि इन्भाइरोमेन्टल एनालिसिस हेर्छौँ, स्ट्राटेजी फर्मुलेसन हेर्छौँ, स्ट्राटेजी इम्प्लिमेन्टेसन हेर्छौँ र स्ट्राटेजी इभ्यालुएसन्स एन्ड यसको कन्ट्रोलको कुराहरू हामी हेर्छौँ है। ठिक छ, यदि हामीले हेरिसके पछाडि तपाईँहरूले अन्त काहीँ केही हेर्न पर्दैन र फुल कन्सेप्ट पाउनुहुन्छ र एक्जाममा गएर तपाईँले लेख्न पनि सक्नुहुन्छ। So let's get in the point. तपाईँहरू फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया एउटा सब्सक्राइब गर्न भने चाहिँ हेलचेक्राइ नगर्नु होला, किनभने अरू टपिकको भिडियो आउँदा तपाईँहरू सामु छिट्टो पुग्नेवाला छ। ओके, सर्च गरिरहनु परेन। सो फर्स्टमा आज हामी इन्ट्रोडक्सनको बारेमा कुराकानी गर्छौँ ल। आज हामी इन्ट्रोडक्सनको बारेमा कुराकानी गर्छौँ। नेक्स्ट भिडियोमा environmental analysis, strategy formulation, strategy implementation र स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल है, यो इभ्यालुएसन एन्ड कन्ट्रोल। ठिक छ, यी कुराहरू हामी हेर्छौँ। फर्स्टमा हामी बुझौँ introduction to strategic management. Strategic management भनेको के हो भन्ने कुरा बुझौँ पहिला है। स्ट्राटेजिक म्यानेजमेन्ट सिम्पल कुरामा बुझ्नुहोस्। यहाँ हेर्नुहोस् त, हाम्रो टपिकलाई नै स्ट्राटेजिक म्यानेजमेन्ट भनिन्छ क्या। Strategic management is the process of analyzing of environment, strategy formulation, strategy implementation and strategy evaluation and control is called strategy management. Simple कुरा, तपाईँले जतिवटा च्याप्टर पढ्नुहुन्छ यो सबै च्याप्टरलाई स्ट्राटेजिक म्यानेजमेन्ट भनिन्छ। कुनै पनि एउटा बिजनेस अर्गनाइजेसनले आफूले चाहेको जति अब्जेक्टिभ, गोल, मिसन, भिजन उसले कम्प्लिट गर्नको लागि, अचिभ गर्नको लागि जति पनि स्टेप्सहरू फलो गरिन्छ नि, हामीले स्ट्राटेजी फर्मुलेसन गर्न, स्ट्राटेजिक म्यानेजमेन्टको जति पनि प्रोसेस छ त्यसलाई हामीले स्ट्राटेजिक म्यानेजमेन्ट भनेर भनिन्छ। स्ट्राटेजिक म्यानेजमेन्ट सिम्पली कुनै पनि बिजनेस अर्गनाइजेसनले आफ्नो लङ टर्म गोल अचिभ गर्नको लागि गर्ने जति पनि प्रोसेसहरू छ, प्लानिङ गर्नु पर्यो, प्लानिङ गरेर मात्र भएन, के गर्ने कस्तो गर्ने, फ्युचरमा हामीले चाहिँ मानौ मैले मेरो बिजनेसको सेल्सलाई चाहिँ 1 करोडले बढाउँछु, कसरी बढाउने त, त्यसको लागि तपाईँले इम्प्लिमेन्टेसन गर्नु पर्यो। इम्प्लिमेन्टेसन भनेको मतलब चाहिँ तपाईँले मिसन भिजन सेट गर्नु पर्यो। अब तपाईँले सेट गरेको मिसन भिजन अनुसारले काम भएको छ कि छैन त्यसलाई इभ्यालुएट गर्नु पर्यो। त्यसलाई भनिन्छ के भन्दाखेरि strategic management. Simple, strategic management is the process of planning, implementing and evaluating the strategy that enable an organization to achieve its long-term goals and objectives. कुनै पनि अर्गनाइजेसनले लङ टर्म गोल अचिभ गर्नको लागि जति पनि उसले के गर्छ, प्लानिङ गर्छ, इम्प्लिमेन्टेसन गर्छ, इभ्यालुएसन एन्ड कन्ट्रोल गर्छ, त्यसलाई हामीले स्ट्राटेजिक म्यानेजमेन्ट भनेर भन्दो रहेछौँ है। तपाईँले फर्स्ट च्याप्टरलाई मजाले पढ्नुभयो भने लास्ट च्याप्टरसम्म सबै आयो भनेर सम्झिनुहोस् के। फर्स्ट च्याप्टर बेस हो, किन यसमै पढ्छौँ हामीले strategy implementation, strategy formulation, strategy evaluation control पढ्नुपर्ने जम्मा त्यति त हो। इन्भाइरोमेन्टल एनालिसिस सबै फर्स्ट च्याप्टरमा पढ्छौँ र फर्स्ट च्याप्टरमा पढेको कुरा डिटेलली फेरि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थसम्म पढ्दै जान्छौँ। ओके, सो त्यो मात्र होइन रहेछ, strategy involves analyzing the internal and external environment. Sir internal भनेको के हो, एक्सटर्नल इन्भाइरोमेन्ट भनेको के हो, हामी पढौँला। बीबीएस थर्ड इयरमा पढ्ने स्टुडेन्ट्सहरूको लागि त हामीले यो बिजनेस इन्भाइरोमेन्ट भन्ने पार्ट 1 भिडियो बनाएर अलरेडी हालिसकेको छौँ। त्यसमा what is business environment भनेर त्यसको सर्कमस्टान्सेसहरू सब कुरा तपाईँहरूलाई थाहा छँदैछ है। सो के रहेछ त, स्ट्राटेजिक म्यानेजमेन्ट भनेको चाहिँ यो एउटा एनालाइजिङ गर्ने हो इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्टको। किन भन्दा स्ट्राटेजिक डिसिजन मेकिङ गर्न, अरूको भन्दा फरक तरिकाले डिसिजन मेकिङ गर्नु पर्यो नि, होइन र? मार्केटमा कम्पिटिटर धेरै हुन्छन् है, मार्केटमा तपाईँको कम्पिटिसन गर्ने, तपाईँको रेभेन्यू जेनेरेट गर्न खोज्ने, तपाईँलाई तल झार्न खोज्ने मान्छेहरू धेरै हुन्छन्। त्यही भएर तपाईँको चाहिँ डिसिजन के हुनु पर्यो, अरूको भन्दा फरक हुनु पर्यो, स्ट्राटेजिक डिसिजन चाहियो। एलोकेटिङ the resources effectively.
तपाईँसँग अर्गनाइजेसनमा रिसोर्सेस हुन्छ। के के रिसोर्सेस हुन्छ? ह्युमन रिसोर्स हुन्छ, क्यापिटल रिसोर्सेस हुन्छ, होइन, टेक्नोलोजिकल रिसोर्सेस हुन्छ होला। ती रिसोर्सेसहरूलाई के गर्नु पर्यो तपाईँले? इफेक्टिभली म्यानेजमेन्ट गर्नु पर्यो। क्यापिटल रिसोर्सेस हो भने कहाँ इन्भेस्टमेन्ट गर्ने, होइन, फाइनेन्सियल डिसिजन लिनु पर्यो। ह्युमन रिसोर्सेस हो भनेदेखि right person to be right प्लेसमा हुनु पर्यो है। त्यसलाई हामीले के भन्छौँ? स्ट्राटेजिक म्यानेजमेन्ट भन्छौँ। Strategic management refer to the art and science of formulating. Strategic management भनेको एउटा के गर्ने हो त भन्दाखेरि प्लानलाई फर्मुलेटिङ गर्ने हो, आर्ट र साइन्स पनि हो। Art and science of formulating, implementing and evaluating the cross functional decision that enable an organization to achieve its objective भन्छ। अर्गनाइजेसनको अब्जेक्टिभ एचिभ गर्नको लागि चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टले के गर्छ? हेल्पफुल गर्छ। स्ट्राटेजिक म्यानेजमेन्टको फिचर्स के होला? लङ टर्म ओरिएन्टेसन हुन्छ। Obviously, strategic management always focus the long term decision making process. Future focus decision making हुन्छ। तपाईँले गरेको जति पनि कामहरू गर्नुहुन्छ त्यो चाहिँ फ्युचरसँग के हुन्छ? ओरिएन्टेड हुन्छ। Involve the top level of management. जति पनि तपाईँले बिजनेस अर्गनाइजेसनको रिट्रेसमेन्ट स्ट्राटेजी हुनसक्छ, डाइभर्सिफिकेसन स्ट्राटेजी हुनसक्छ, मर्जर एन्ड एक्विजिसन स्ट्राटेजी हुनसक्छ, सबै चाहिँ कर्पोरेट लेभल भनेको टप लेभल म्यानेजमेन्टसँग रिलेटेड हुन्छ भनेर बुझ्नु पर्यो। कन्टिन्युस एन्ड डाइनामिक प्रोसेस भनेर भन्छौँ हामीले। स्ट्राटेजिक म्यानेजमेन्ट भनेको तपाईँले एकचोटि गरेर मात्र हुँदैन, it's evolving into the continuous process. तपाईँले एउटा गोल अचिभ गर्नको लागि एउटा स्ट्राटेजी गर्नुभयो, तपाईँले फेरि त्यस्तै गोल त अर्कोचोटि पनि गर्नु पर्ला। तपाईँले अर्को अब्जेक्टिभ होला, तपाईँको मिसन होला, तपाईँले सेल्स इन्क्रिज गर्ने स्ट्राटेजी बनाउनु भयो, तपाईँले अब प्रोडक्ट डाइभर्सिफिकेसन गर्ने स्ट्राटेजी बनाउनु पर्ला। That means तपाईँ जबसम्म अर्गनाइजेसन अलाइभ हुन्छ, जिउँदो रहन्छ, तबसम्म स्ट्राटेजी बनाइरहनुपर्छ। त्यही भएर यो डाइनामिक प्रोसेस हो है, अनगोइङ प्रोसेस हो। इन्टिग्रेट डिफ्रेन्ट फङ्सनल एरिया भनेको स्ट्राटेजिक म्यानेजमेन्ट बनाउनको लागि टप लेभल अफ म्यानेजमेन्ट हुन्छ भनेको कर्पोरेट लेभल हुन्छ, बिजनेस लेभल हुन्छ, फङ्सनल लेभल हुन्छ, होइन। Different different cross functional level मिलेर चाहिँ एउटा स्ट्राटेजीलाई के गरिन्छ? इम्प्लिमेन्टेसन गरिन्छ भन्छ। अब हाम्रो बिजनेस अर्गनाइजेसनमा किन स्ट्राटेजी म्यानेजमेन्टको इम्पोर्टेन्स छ त भन्दाखेरि बिजनेस अर्गनाइजेसनमा सबैभन्दा सुरुमा त एउटा डिसिजनलाई राम्रो बनाउन र लङ टर्म गोललाई अचिभमेन्ट गर्नको लागि स्ट्राटेजिक म्यानेजमेन्टको धेरै हेल्पफुल हुन्छ भनेर बुझ्नु पर्यो है। Strategic management is important for every organization because it's helps firm achieve long term goals, response to environmental changes and gain the competitive advantage. Competitive advantage भनेको कम्पिटिसन्सबाट तपाईँले के गर्ने त भन्दाखेरि एडभान्टेज लिने है। अब यसको हामी मेजर एडभान्टेज हेरौँ। डिरेक्सन फर the organisation, अर्गनाइजेसनलाई clear direction, propose के हो भनेर प्रोभाइड गर्नको लागि स्ट्राटेजिक म्यानेजमेन्टले के गर्छ? हेल्पफुल गर्छ है। यसमा के हुनु पर्यो? Clarification of long term organization goal के हो, होइन। Guide the decision making at all the levels. हामीसँग तिनवटा लेभल हुन्छ, हामीले पढेर आइसकेको छौँ। बिजनेस अर्गनाइजेसनमा कतिवटा लेभल हुन्छ भन्दाखेरि एउटा तपाईँको कर्पोरेट लेभल हुन्छ, होइन। कर्पोरेट लेभल भनेको टप लेभललाई हामीले कर्पोरेट लेभल भन्छौँ, त्यस पछाडि बिजनेस लेभल भन्छौँ हामी, होइन। यसलाई चाहिँ हामीले मिडिल लेभल भनेर पनि पढेको थियौँ हामीले। त्यस पछाडि फङ्सनल लेभल भन्छौँ, फङ्सनल लेभललाई हामीले लोवर लेभल भनेर पनि पढेको थियौँ, होइन। ल, त्यस पछाडि aligns the departmental activities with the overall objectives भनेको डिरेक्सन, अर्गनाइजेसनको direction, plan, policy, purpose, mission, vision के हो भनेर डिफाइन गर्नको लागि स्ट्राटेजिक म्यानेजमेन्टले के गर्छ त भन्दाखेरि हेल्प गर्छ। अर्को छ बेटर डिसिजन मेकिङ भनेर भन्छ। बेटर डिसिजन मेकिङ भनेको मतलब चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टले चाहिँ तपाईँको क्वालिटीलाई इम्प्रुभ गर्छ, तपाईँको म्यानेजरियल डिसिजनलाई इफेक्टिभनेस बनाउनुको लागि हेल्प गर्छ। यसमा चाहिँ तपाईँको चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्नको लागि, होइन, एनालिटिकल थिङ्किङहरू प्रोभाइड गर्नको लागि र रिस्कहरू र अनसर्टिनिटीसम्म जति पनि डिसिजनहरू लिन्छ त्यसलाई रिड्युस गर्नको लागि बेटर डिसिजन मेकिङको लागि स्ट्राटेजिक म्यानेजमेन्टले हेल्प गर्छ। अर्को कम्पिटेटिभ एडभान्टेज भन्छ। कम्पिटेटिभ एडभान्टेज भनेको मतलब चाहिँ तपाईँको चाहिँ जति पनि राइभलिसहरू छन् यिनीहरूको एनालाइजिङ गर्नुभयो, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेटहरू हेरेर चाहिँ तपाईँले मार्केटबाट गेन गर्नको लागि चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टले हेल्प गर्ने भयो, होइन। अर्गनाइजेसनको के छ स्ट्रेन्थ, क्यापिटलिटिजहरू के के छ, होइन, त्यो हेर्नु पऱ्यो। त्यस पछाडि इनोभेसनहरू गर्नलाई हेल्प गर्ने भयो है। अर्को इफिसियन्ट रिसोर्स युटिलाइजेसन भन्छ। जस्तो एउटा अर्गनाइजेसनभित्र त different kind of the resources हुन्छ, होइन, जस्तो तपाईँको चाहिँ क्यापिटल, लेबर, टेक्नोलोजी, होइन, टाइम। यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीसँग भएका लिमिटेड रिसोर्सहरूबाट चाहिँ हामीले अनलिमिटेड गेन गर्न सक्नु पर्यो। त्यसलाई भनिन्छ इफिसियन्ट रिसोर्स युटिलाइजेसन। त्यो बनाउनको लागि, त्यसलाई युज गर्नको लागि, प्रोपर युटिलाइजेसन गर्नको लागि प्लानिङ, कोअर्डिनेसन र स्ट्राटेजिक म्यानेजमेन्टबाट चाहिँ एलोकेट गर्नको लागि पनि के गर्छ त भन्दा स्ट्राटेजिक म्यानेजमेन्टले हेल्प गर्ने भयो होइन? अर्को छ adaptation to the environmental change. Environmental change भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो बिजनेस अर्गनाइजेसन एउटा इन्भाइरोमेन्टमा के हुन्छ, सर्भाइभ गर्नुपर्ने हुन्छ। जस्तो डिफ्रेन्ट डिफ्रेन्ट चेन्जेसहरूको कारणले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टमा समस्याहरू आउन सक्छ र स्ट्राटेजिक म्यानेजमेन्टले चाहिँ इन्भाइरोमेन्टमा आएको चेन्जेसहरू, टेक्नोलोजिकल इनोभेसनहरू, ग्लोबलाइजेसनहरूको, त्यस पछाडि इकोनोमिक फ्लक्चुएसनहरूलाई पनि के गर्नु पर्यो, त्यो अनुसारले आफूलाई पनि एडप्ट गर्न सक्नु पर्यो। कन्सट्यान्टली चेन्जिङ हुन्छ, विभिन्न कारणले गर्दाखेरि तपाईँको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टर्सले गर्दा अर्गनाइजेसनलाई के गर्न सक्छ, इफेक्ट गर्न सक्छ। तपाईँको अब इन्भाइरोमेन्टल चेन्जेस सँगसँगै आफू पनि चेन्ज हुनलाई के गर्छ त भन्दाखेरि हेल्प गर्छ स्ट्राटेजिक म्यानेजमेन्टले भनेर बुझ्नु पर्यो। अर्को छ improve the organizational performance. Overall सम्पूर्ण स्ट्राटेजिक म्यानेजमेन्ट राम्रो भइसके पछाडि अर्गनाइजेसनल पर्फर्मेन्स के हुन्छ भन्दा सिग्निफिकेन्टली इम्प्रुभ हुन्छ। जस्तो मानौ तपाईँको क्लियर गोल भयो, तपाईँले चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टलाई राम्रोसँग इम्प्लिमेन्ट गर्नुभयो, होइन? त्यस पछाडि तपाईँको चाहिँ मानौ इम्प्लोइहरूको पर्फर्मेन्स पनि राम्रो हुन थाल्यो, सेल्स ग्रोथ पनि राम्रो हुन थाल्यो भने अर्गनाइजेसनको ओभरअल पर्फर्मेन्स के हुन्छ, राम्रो भएर जान्छ, बढेर जान्छ, होइन? अर्को टपिक छ हाम्रो historical development of strategic management भन्छ। स्ट्राटेजिक म्यानेजमेन्टको सुरुवात कहाँबाट भयो, कसरी भयो भन्ने कुराहरू छ। अब स्ट्राटेजिक म्यानेजमेन्ट भनेको चाहिँ जब तपाईँको अर्गनाइजेसनहरूको विकास भयो, त्यस पछाडि तपाईँको चाहिँ different different environment, competition, technological advancement सँगसँगै यो स्ट्राटेजिक म्यानेजमेन्टको पनि एभोल्युसन्स हुँदै गएको छ भनेर बुझ्नु पऱ्यो। Over the time period strategic management चाहिँ के छ भन्दाखेरि सिम्पलबाट अहिले कम्पिटेटिभ स्ट्राटेजिक म्यानेजमेन्टसम्म चाहिँ यसको फङ्सनलाइज भइसकेको छ भनेर बुझ्नु पऱ्यो। यसलाई चाहिँ हामीले चारवटा स्टेजमा डिभाइड गर्छौँ। फर्स्टमा हाम्रो बेसिक फाइनेन्सियल प्लानिङ भन्छ 1950s, त्यस पछाडि फरकास्ट बेस्ड प्लानिङ 1960s, त्यस पछाडि अर्को छ हाम्रो स्ट्राटेजिक प्लानिङ 1970s र स्ट्राटेजिक म्यानेजमेन्ट 1980s र त्योभन्दा पछाडिको जति पनि एराहरू छन् त्यसलाई हामीले अनगोइङ एरा भनेर भन्छौँ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो के भयो त, इभोल्युसन भयो। स्ट्राटेजिक म्यानेजमेन्ट 1950बाट सुरु भयो, जब मान्छेहरूमा के भयो त भन्दाखेरि फाइनेन्सियल लिट्रेसीको अलिकति नलेज हुन थाल्यो, होइन? यसले चाहिँ मान्छेहरूले किन यो स्ट्राटेजिक म्यानेजमेन्ट अपनाउन थाले भन्दा खर्चहरूलाई कन्ट्रोल गर्नको लागि, एक्सपेन्सेसहरूलाई म्यानेज गर्नको लागि चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टहरू चाहिँ त्यति बेला मान्छेहरूले युज गर्न थाले। त्यस पछाडि अब जब मान्छेहरूले चाहिँ खर्चलाई मात्र म्यानेज गरेर भएन, आफ्नो बिजनेस अर्गनाइजेसनलाई राम्रो बनाउनुको लागि त रेभिन्यू पनि इन्क्रिज गर्नु पऱ्यो भनेर 1960sमा चाहिँ फरकास्ट बेस्ड प्लानिङहरू बनाउन थाले, होइन? र यहाँ पनि स्ट्राटेजिक म्यानेजमेन्टको चाहिँ प्रोपर इम्प्लिमेन्टेसन भएन। यहाँनिर जस्ट फरकास्ट बेस्ड मात्रै भयो, फ्युचर ओरिएन्टेड मात्रै भयो, पास्ट डेटाहरूलाई चाहिँ एनालाइज गरेर चाहिँ तपाईँले कम्पिटेटिभ डिसिजनहरू लिन सक्ने अवस्था भएन। 1970sमा गइसके पछाडि स्ट्राटेजिक प्लानिङ गर्न थाले। स्ट्राटेजिक प्लानिङ भनेको मतलब चाहिँ फर्मल डकुमेन्टेड भयो, यहाँ पनि प्रोपर स्ट्राटेजिक म्यानेजमेन्टको युटिलाइजेसन भएन। र 1980sभन्दा पछाडिका जति पनि ग्रोथ फेजका बिजनेसेसहरू छन्, अर्गनाइजेसनहरू छन्, यिनीहरूले चाहिँ के गरे त भन्दाखेरि फुल्ली स्ट्राटेजिक म्यानेजमेन्टलाई अब एडप्टेसन गर्न थाले भनेर भन्छौँ। किन? यो कन्टिन्युस हुँदो रहेछ, डाइनामिक हुँदो रहेछ, एकचोटि मात्र डिसिजन गरेर हुँदो रहेनछ, होइन? यसमा चाहिँ के हुनुपर्दो रहेछ, इम्प्लिमेन्टेसन हुनुपर्दो रहेछ, इन्भाइरोमेन्टलाई पनि एनालाइसिस गर्नुपर्दो रहेछ भनेर चाहिँ मान्छेहरूमा एउटा नलेज भइसके पछाडि बिजनेस अर्गनाइजेसनमा प्रोपर स्ट्राटेजिक म्यानेजमेन्टको इम्प्लिमेन्टेसन हुन थाल्यो 1980s भन्दा पछाडि। र अहिलेसम्म पनि यही 1980s भन्दा पछाडिको जति पनि एरा छ, अहिले हामी 2026मा छौँ, अभियसली अहिलेसम्म पनि स्ट्राटेजिक म्यानेजमेन्टकै कन्सेप्ट छ भनेर बुझ्नु पऱ्यो है। सो यसलाई हामीले डिटेलली अलिकति ब्रेकडाउन गरेर बुझौँ है। सो फर्स्टमा हामीले स्टार्ट स्टेज वानमा के रहेछ, बेसिक फाइनेन्सियल प्लानिङ भन्दो रहेछ। बेसिक फाइनेन्सियल प्लानिङ भनेको अर्गनाइजेसनले चाहिँ के मात्रै गर्ने, बजेटिङ र फाइनेन्सियल कन्ट्रोल मात्रै गर्ने। अब बजेटिङ र फाइनेन्सियल कन्ट्रोल भनेको के, तपाईँसँग भएको एक्सपेन्सेस र रेभिन्यूलाई मात्रै हेर्ने, अरू केही पनि हेरेन, न्युमेरिकल डेटामा मात्रै के भयो त यो भर पर्न थाल्यो भन्ने कुरा। यसले जस्ट ओन्ली रेभिन्यू र एक्सपेन्सेसलाई मात्रै हेर्ने भयो र रिसोर्सेसहरूलाई एलोकेट गर्ने मात्रै भयो बेसिक फाइनेन्सियल बजेटिङमा। जब 1950sमा चाहिँ के भयो त भन्दा स्ट्राटेजिक म्यानेजमेन्टको सुरुवात भयो। अर्को स्टेज 2 फरकास्ट बेस प्लानिङ भनेर भन्छ। फरकास्ट बेस्ड प्लानिङ 1960s, यसले चाहिँ के गर्न थाल्यो भन्दाखेरि फ्युचर मार्केटको प्रेडिक्सन गर्न थाल्यो। भनेको फरकास्टिङ टेक्निक्सहरूलाई युज गरेर चाहिँ फ्युचर मार्केटहरू तपाईँको प्रेडिक्ट गर्न थाल्यो है। त्यस पछाडि यसको नेचर कस्तो थियो भन्दाखेरि एक्सपेक्टेड सेल्स कति हुनसक्छ, मार्केटको ट्रेन्ड कस्तो जाला, कम्पिटेटिभनेस कस्तो होला, फ्युचर डिमान्ड होला कि नहोला, होइन? यसले चाहिँ पास्ट फाइनेन्सियल डेटाहरूलाई एनालिसिस गरेर फ्युचरलाई यस्तो हुनसक्छ है भनेर प्रेडिक्सन गर्न थाल्यो, फोरकास्टिङ गर्न थाल्यो, जसले गर्दाखेरि चाहिँ तपाईँको चेन्जिङ कस्टमरहरूको डिमान्ड, टेक्नोलोजी र कम्पिटिसनसँग चाहिँ बेटर डिसिजन लिनको लागि हेल्प हुन थाल्यो, होइन? अलिकति के भयो त भन्दा पहिला चाहिँ तपाईँको फाइनेन्सियल प्लानिङमा चाहिँ जस्ट ओन्ली बजेटिङ कन्ट्रोलको मात्रै थियो। अब फरकास्ट बेस्डमा चाहिँ हिस्टोरिकल डेटालाई युज गरेर तपाईँको कम्पिटेटिभ डिसिजनहरू लिनको लागि हेल्प गर्ने भयो। र यसमा पनि लिमिटेसन भयो, किन यो भनेको त सर्टेन सर्ट टर्म डेटालाई मात्रै युज गरेको भयो। किन भन्दाखेरि तपाईँको हेभिली एजम्सनहरू चाहिँ फ्युचर सम्बन्धी गर्न सकिएन, किनभनेदेखि यसमा लिमिटेड डेटाहरूको युज गर्न थाल्यो। फरकास्टमा पनि सर्ट टर्म मात्रै हुन थाल्यो, अनसर्टेन हुन थाल्यो, होइन, हिस्टोरिकल डेटालाई एनालाइसिस गरेर। अर्को छ स्ट्राटेजिक प्लानिङ। 1970sमा पुग्दाखेरि अर्गनाइजेसन चाहिँ अब लङ टर्म स्ट्राटेजी इम्प्लिमेन्टेसन गर्न थाल्यो। अघि चाहिँ सर्ट टर्म थियो, 1950sमा, 1960sमा सर्ट टर्म थियो, 1950sमा जस्ट बजेट कन्ट्रोल मात्रै थियो, रेभिन्यू र एक्सपेन्सेसको कुरा, होइन। अब तपाईँको स्टेज 3मा पुग्दाखेरि स्ट्राटेजिक प्लानिङ 1970sमा पुग्नुभयो तपाईँ। यहाँ चाहिँ के भयो त भन्दाखेरि अब सोर्ट एनालाइसिस गर्न थाल्यो। सर्ट एनालाइसिस भनेको के? स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट। अर्गनाइजेसनको के छ त भन्दाखेरि स्ट्राटेजी फर्मुलेसन गर्न सोर्ट एनालाइसिस गर्न थाल्यो, जसले गर्दाखेरि फर्मले चाहिँ लङ टर्म मिसन र भिजनहरू क्रिएट गर्न थाल्यो। र यसले पनि अझै के गर्न सकेन त भन्दाखेरि कर्पोरेट लेभलको, बिजनेस लेभलको स्ट्राटेजीहरूलाई चाहिँ डकुमेन्टेड रूपमा चाहिँ प्लान बनाउन सकेन, जसले गर्दा यो स्ट्राटेजी पनि प्रोपर इम्प्लिमेन्टेसन भएन भनेर भन्छौँ। अब यो भइसके पछाडि स्टेज 4, जसलाई हामीले स्ट्राटेजिक म्यानेजमेन्ट को अहिलेसम्मको फेजलाई भन्छौँ, यसमा चाहिँ के भयो त भन्दाखेरि कन्टिन्युस प्रोसेस आयो। भनेको एकचोटि मात्र प्लानिङ गरेर हुँदो रहेछ, यसलाई चाहिँ हामीले एनालिसिस गर्ने, फर्मुलेसन गर्ने, इम्प्लिमेन्टेसन गर्ने, इभ्यालुएसन गर्ने, this is dynamic and evolving process भनेर चाहिँ मान्छेहरूले बुझ्न थाले। अब यो भइसके पछाडि यसले के गर्यो, डाइनामिक भयो। That means तपाईँले एकचोटि मात्र डिसिजन गरेर भएन, गरेको डिसिजन ठिक छ कि छैन तपाईँले कन्टिन्युसली मोनिटरिङ गर्नु पर्यो, होइन। इन्टर्नल एक्सटर्नल सबै इन्भाइरोमेन्टलाई चाहिँ यसमा के गरियो, इन्क्लुड गरियो, जसले गर्दाखेरि बेटर डिसिजन मेकिङ भयो, अर्गनाइजेसनल पर्फर्मेन्सलाई इन्क्रिज गर्न सकियो। यसले चाहिँ मेन यसको के काम हो त भन्दा sustainable competitive advantage response to rapidly changing market condition, होइन। मार्केट कन्डिसनमा आएको चेन्जेसहरूलाई एडप्टेसन गर्नको लागि यसको मेन मेजर्स क्राइटेरिया चाहिँ बनाइयो, होइन। यसमा चाहिँ सबैभन्दा सुरुमा लङ टर्म अब्जेक्टिभहरू, फ्लेक्सिबिलिटीहरू हुन थाल्यो। कन्टिन्युस मोनिटरिङ भनेको तपाईँले लिएको डिसिजन ठिक छ कि छैन भनेर हेर्न थाल्यो। अर्को यसमा चाहिँ तपाईँको तिनवटा लेभलहरू चाहिँ इन्टिग्रेटेड भएर डिसिजनहरू लिन थाले, कर्पोरेट लेभल, बिजनेस लेभल र त्यस पछाडि फङ्सनल लेभल, है। र यसले चाहिँ बिकेम प्रोएक्टिभ भयो, इनोभेसन गर्न सक्ने भयो, strategic central part of management हुन थाल्यो, होइन, जसमा चाहिँ तपाईँको डिफ्रेन्सिएसन, रिट्रेसमेन्ट, ग्रोथ, स्टेबिलिटी फेजहरू चाहिँ बनाउन सकिने भयो भनेर भन्छ, है। अब यही इभोल्युसनलाई सर्टकटमा स्न्यापमा तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, ओके। अर्को छ एलिमेन्ट्स अफ स्ट्राटेजिक म्यानेजमेन्ट, त्यही नै कुरा हो। एलिमेन्ट्स अफ स्ट्राटेजिक म्यानेजमेन्ट भनेको स्ट्राटेजिक म्यानेजमेन्ट फर्मुलेट गर्नको लागि के के कुराहरू चाहिन्छ भन्ने हो। यसमा एउटा इन्भाइरोमेन्टल एनालिसिस हुनु पर्यो, त्यस पछाडि स्ट्राटेजी फर्मुलेसन हुनु पर्यो, स्ट्राटेजी इम्प्लिमेन्टेसन र स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल। यही पाँचवटा कुरा तपाईँहरूले फेरि पछाडि गएर पढ्ने हो। त्यही भएर अहिले डिटेलमा बुझ्नुभयो भने पछाडिको भिडियोजहरू हेर्दाखेरि एकदम सजिलो हुन्छ तपाईँहरूलाई, ओके। फर्स्टमा चाहिँ हाम्रो इन्भाइरोमेन्टल एनालिसिस। इन्भाइरोमेन्टल एनालिसिस भनेको के? एक्सटर्नल र इन्टर्नल फ्याक्टर्सहरूले तपाईँको बिजनेस अर्गनाइजेसनलाई कसरी इम्प्याक्ट पार्छ भनेर सिस्टमेटिकल्ली के गर्ने त भन्दाखेरि डेटाहरू कलेक्ट गर्ने र मोनिटरिङ गर्ने कामलाई इन्भाइरोमेन्टल एनालाइसिस भनिन्छ। Environmental analysis is the process of systematically collecting, analyzing and interpreting the information about the environment in which organizations operate. Organization जहाँ अपरेट गरेको छ अर्गनाइजेसनलाई इफेक्ट पार्ने इन्टर्नल र एक्सटर्नल जति पनि तपाईँको के छ त भन्दाखेरि यो प्लान, पोलिसी, प्रपोजहरू छ, यी सबै कुरालाई एनालिसिस गरेर इन्टर्नल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टलाई कन्टिन्युसली एनालाइजिङ गरेर डिसिजन लिने कामलाई इन्भाइरोमेन्टल एनालिसिस भनिन्छ। इन्भाइरोमेन्टल एनालिसिसको दुईटा टाइप छ, एउटा इन्टर्नल इन्भाइरोमेन्ट्स, अर्को एक्सटर्नल इन्भाइरोमेन्ट। इन्टर्नल इन्भाइरोमेन्ट चाहिँ के हो त भन्दा organization goal, organization resources, organization structure, organization culture. यसलाई चाहिँ म्यानेजमेन्टको थ्रुबाट केही हदसम्म म्यानेज गर्न सकिन्छ है। इन्टर्नल कन्ट्रोलबाट चाहिँ तपाईँले केही हदसम्म यसलाई रोक्न सक्नुहुन्छ, चेन्जेस गर्न सक्नुहुन्छ यदि इफेक्ट पार्यो भने। तर एक्सटर्नल कन्ट्रोल भनेको चाहिँ तपाईँको हातभन्दा बाहिरको, अर्गनाइजेसनले के गर्न सक्दैन, यसलाई कन्ट्रोल गर्न सक्दैन। रिसेसन भयो, इकोनोमिक रिसेसन भयो, ट्रेड साइकल आयो, तपाईँले रोक्न सक्नुहुन्न, होइन। पोलिटिकल फ्लक्चुएसन भयो, कल्चरल चेन्ज आयो, अब मार्केटमा डिमान्ड नै आयो, आउन छोड्यो, तपाईँले त्यसलाई रोक्न सक्नुहुन्न। तर अर्गनाइजेसनको गोललाई चेन्ज गर्न सक्नुहुन्छ, अर्गनाइजेसनको रिसोर्सेसलाई रिस्ट्रक्चरिङ गर्न सक्नुहुन्छ, होइन। त्यस पछाडि अर्गनाइजेसन कल्चरलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। इन्टर्नल इन्भाइरोमेन्ट तपाईँको हातमा छ, कन्ट्रोल गर्न सक्नुहुन्छ, तर एक्सटर्नल इन्भाइरोमेन्ट तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न।
एक्सटर्नल इन्भाइरोमेन्टभित्र पनि दुईवटा कुरा पर्छ, एउटा टास्क इन्भाइरोमेन्ट, अर्को जेनरल इन्भाइरोमेन्ट। जेनरल इन्भाइरोमेन्टलाई पेस्टल एनालाइसिस भनेर पनि भन्छ है। टास्क इन्भाइरोमेन्टभित्र customer, suppliers, competitors, government, mass and media पर्छ भने जेनरल इन्भाइरोमेन्टभित्र पेस्टल, पी भनेको political and legal, socio cultural, technological, टेक्नोलोजिकलभित्र place of technology, level of technology and research and development भन्ने पर्छ। अर्को इकोनोमिक र ग्लोबल इन्भाइरोमेन्ट भनेर पढ्छौँ है त इन्भाइरोमेन्टल एनालिसिसमा। अर्को छ स्ट्राटेजी फर्मुलेसन। स्ट्राटेजी फर्मुलेसन भनेको के गर्ने भन्दा लङ टर्म प्लान गर्ने, जसले गर्दा तपाईँले अर्गनाइजेसनले चाहिँ आफ्नो अब्जेक्टिभ चाहिँ गेन गर्नको लागि हेल्प गर्छ, त्यसलाई हामीले स्ट्राटेजी फर्मुलेसन भन्छौँ। स्ट्राटेजी फर्मुलेसन भनेको चाहिँ म्यानेजमेन्टले चाहिँ तपाईँले के गर्ने, के नगर्ने, कसरी गर्ने भनेर सोच्ने कामलाई स्ट्राटेजी फर्मुलेसन भनिन्छ होइन। सबैभन्दा सुरुमा त तपाईँले के गर्नु पर्यो, अर्गनाइजेसनको सेटिङ अब्जेक्टिभ गर्नु पर्यो, के गर्ने भनेर, एक्सटर्नल र इन्टरनल इन्भाइरोमेन्टलाई एनालाइसिस गर्नु पर्यो होइन। त्यस पछाडि स्ट्राटेजीको अल्टरनेटिभ्सहरू के छ त तपाईँले डिसिजन लिनको लागि त्यो हेर्नु पर्यो। Evaluating these alternatives and finally selecting the best strategy to achieve the organizational goal. त्यस पछाडि लास्टमा तपाईँले के गर्ने, बेस्ट अल्टरनेटिभ के छ त्यो हेर्ने र लास्टमा चाहिँ तपाईँले त्यसलाई एनालिसिस गरिसके पछाडि लङ टर्म मिसन भिजन तपाईँको अर्गनाइजेसनले के एचिभ गर्न खोजेको त्यो गर्ने भयो। स्ट्राटेजी इम्प्लिमेन्टेसन भन्छ। स्ट्राटेजी इम्प्लिमेन्टेसन भनेको रिसोर्सहरूलाई एलोकेसन गर्ने, अर्गनाइजेसनहरूलाई रिस्ट्रक्चरिङ गर्ने, लिडरसिपहरू अथवा भनौँ तपाईँको अर्गनाइजेसन लिडरसिप र मोटिभेसनहरू प्रोभाइड गर्ने, डेभलपिङ पोलिसीहरू चाहिँ प्रोभाइड गर्ने। स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल भन्छ। स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल भनेको चाहिँ मोनिटरिङ गर्ने, तपाईँले लिएको डिसिजन ठिक छ कि छैन भनेर मोनिटरिङ गर्ने, त्यसको पर्फर्मेन्सहरू इभ्यालुएसन गर्ने होइन। त्यस पछाडि तपाईँको पास्ट रिजल्ट र तपाईँले गर्नुभएको अब्जेक्टिभ र तपाईँले लिएको डिसिजन बिचमा ठिक छ कि छैन भनेर स्ट्यान्डर्ड पर्फर्मेन्सहरूको चाहिँ के गर्ने भन्दाखेरि कम्पेरिजन गर्ने र टेकिङ करेक्टिभ एक्सन्स भनेर भन्छ। भनेको यदि तपाईँले लिएको डिसिजनहरू गलत छ भने त्यसलाई करेक्ट गर्ने, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल भनेर भन्छौँ। स्ट्राटेजिक म्यानेजमेन्ट प्रोसेस एकदम बेबीआई एक्जामको लागि है। स्ट्राटेजिक म्यानेजमेन्टको प्रोसेस भनेको चाहिँ यो सिस्टमेटिक अथवा कन्टिन्युस प्रोसेस हो, जहाँ अर्गनाइजेसनले के गर्छ त भन्दाखेरि इन्भाइरोमेन्टल एनालिसिस, फर्मुलेट, इम्प्लिमेन्ट र इभ्यालुएट। यति सम्झिनु पऱ्यो प्रोसेसमा पनि। हेर्नुहोस् त, environmental scanning, strategy formulation, strategy implementation, strategy के गर्नु पर्यो, मोनिटरिङ एन्ड इभ्यालुएसन भनेर भन्छ। अब इन्भाइरोमेन्टल स्क्यानिङ भनेको त्यही नै हो, इन्भाइरोमेन्टबाट के गर्ने, डेटाहरूलाई कलेक्ट गर्ने एक्सटर्नल र इन्टर्नल इन्भाइरोमेन्टबाट। स्ट्राटेजी फर्मुलेसन भनेको अर्गनाइजेसनको सेटिङ अब्जेक्टिभ के हो, गोल के हो डिफाइन गर्नु पर्यो। त्यस पछाडि तपाईँसँग स्ट्राटेजी फर्मुलेसन गर्नको लागि बेस्ट अल्टरनेटिभ के छ त्यो हेर्नु पर्यो होइन। अनि बेस्ट अल्टरनेटिभलाई चुज गरेर तपाईँले के गर्नु पर्यो, डिसिजन लिनु पर्यो। स्ट्राटेजी इम्प्लिमेन्टेसन भन्छ। स्ट्राटेजी इम्प्लिमेन्टेसन भनेको अघिकै जस्तो रिसोर्सेसहरूलाई एलोकेसन गर्नु पर्यो, कम्युनिकेसन गर्नु पर्यो, अर्गनाइजेसनको स्ट्रक्चर कस्तो छ त्यो हेर्नु पर्यो, अनि लिडरसिप चाहिँ हुनु पर्यो। भनेको मतलब चाहिँ कम्युनिकेसन गर्नु पर्यो, अरूलाई चाहिँ तपाईँले इन्करेजमेन्ट गर्नु पर्यो होइन, स्ट्राटेजी इम्प्लिमेन्टेसन भन्छ। अर्को स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल भनेको इस्टाब्लिस the performance standards, तपाईँले लिनुभएको डिसिजन ठिक छ कि छैन त्यो चेक गर्नु पर्यो। मेजर the actual performance, तपाईँले लिनुभएको डिसिजन र स्ट्यान्डर्ड डिसिजन बिचमा के फरक छ अथवा पर्फर्मेन्स के छ मेजरमेन्ट गर्नु पर्यो। Compare with the standard decision making, तपाईँले लिएको स्ट्यान्डर्ड्स र त्यो स्ट्यान्डर्ड्समा के फरक छ। टेक the corrective action, यदि फरक छ भनेदेखि हामीले के गर्ने, करेक्टिभ एक्सन्सहरू लिने, त्यसलाई हामीले भन्छौँ स्ट्राटेजी इभ्यालुएसन एन्ड कन्ट्रोल। अब स्ट्राटेजी किन चाहिन्छ भन्दा provide the direction and the purpose for the organization. Organization किन चाहिँ हामीले चाहिँ यो स्ट्राटेजी लिने भनेर चाहिँ एउटा डिरेक्सन प्रोभाइड गर्नको लागि, improve the decision making, decision मेकिङलाई राम्रो बनाउनको लागि, ensure the efficient use of resources, रिसोर्सेसहरूको use चाहिँ प्रोपर तरिकाले गर्नको लागि, helps adapt to environmental changes, इन्भाइरोमेन्टमा आएको चेन्जेसहरूलाई चाहिँ अर्गनाइजेसनले एडप्ट गर्नको लागि, बिल्ड the competitive advantage, तपाईँको राइभल्सहरू जति छ, प्रतिस्पर्धीहरू जति छ उनीहरूभन्दा फरक तरिकाले स्ट्राटेजी बनाउनुको लागि, प्लान बनाउनुको लागि पनि के चाहिन्छ, स्ट्राटेजी चाहिन्छ। Enhance the organization performance and growth, अहिलेको जस्तै इम्पोर्टेन्स किन भयो त भन्दा ओभरअल अर्गनाइजेसनको पर्फर्मेन्सलाई बिल्ड गर्नु छ भनेदेखि, इन्क्रिज गर्नु छ भने इम्प्लोइको पर्फर्मेन्सलाई इन्क्रिज गर्नु पऱ्यो, सेल्स होइन ग्रोथ हुनु पऱ्यो, तपाईँको अर्गनाइजेसन स्टेबल हुनु पऱ्यो, त्यसको लागि पनि हामीलाई के चाहिन्छ, स्ट्राटेजी चाहिन्छ भनेर भन्छौँ। हाम्रो लेभल अफ स्ट्राटेजी भन्ने, पहिला हामीले स्ट्राटेजी भनेको त बुझिसक्यौँ। अब लेभल अफ स्ट्राटेजी भनेको के हो त भन्दाखेरि तपाईँको एउटा बिजनेस अर्गनाइजेसन हुन्छ, त्यो बिजनेस अर्गनाइजेसनमा हाइरार्की हुन्छ है, लेयर्स हुन्छ। जस्तो मानौँ राम भन्ने मान्छे चाहिँ यो एबिसी अर्गनाइजेसन्सको को हो त भन्दाखेरि सिइओ अथवा भनौँ बोर्ड अफ डिरेक्टर्सको एउटा मान्छे हैन, टप म्यानेजमेन्ट के है। त्यो लेभल भन्ने बित्तिकै हामीले कुन लेभलमा कस्तो प्रकृतिको स्ट्राटेजी फर्मुलेट गर्ने, कहाँनिर चाहिँ स्ट्राटेजी इम्प्लिमेन्ट गर्ने भनेर जति पनि डिफाइन गरिएको हुन्छ त्यसलाई हामीले लेभल अफ स्ट्राटेजी भनेर भन्छौँ। भनेको स्ट्राटेजी हामीले फर्मुलेट र इम्प्लिमेन्टेड गर्नको लागि अर्गनाइजेसन्सको लेयर्सलाई हामीले लेभल अफ स्ट्राटेजी भनेर भन्छौँ। र we do have three kinds of level of strategy. फर्स्टमा हाम्रो छ corporate level strategy. Corporate level स्ट्राटेजीलाई चाहिँ हामीले कोर लेभल अफ स्ट्राटेजी भनेर पनि भन्छौँ, किनभने यसले चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनको सक्सेस, फेलियर सम्पूर्ण कुरालाई हेर्ने है। एउटा बिजनेसलाई अपरेट गर्नका लागि प्लान कसरी बनाउने, स्ट्यान्डर्ड पोलिसी कसरी बनाउने होइन, त्यस पछाडि तपाईँको चाहिँ प्रोडक्टलाई कसरी ग्रोथ गर्ने, तपाईँको मार्केटमा कसरी आफूलाई स्टेबल बनाउने होइन। कुनै पनि प्रडक्टहरू चाहिँ यदि तपाईँको प्रफिट कमाइरहेको छैन भने त्यो प्रफिट नकमाएको प्रडक्टलाई मार्केटबाट कसरी हटाउने, जति पनि तपाईँको चाहिँ स्ट्राटेजीहरू टप लेभलको कर्पोरेट लेभलको स्ट्राटेजी गरिन्छ त्यसलाई हामीले कर्पोरेट लेभल स्ट्राटेजी भनेर भन्छौँ। यसमा तिनवटा प्रकृतिको स्ट्राटेजी पर्छ। एउटा डाइभर्सिफिकेसन एन्ड ग्रोथ भन्छ। डाइभर्सिफिकेसन एन्ड ग्रोथ भनेको मतलब चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्टहरूमा डाइभर्सिफाई गर्ने, डिफ्रेन्ट मार्केट सेगमेन्टेसन, कस्टमरको डिमान्ड, निड होइन हेरेर प्रडक्टलाई डाइभर्सिफिकेसन गर्ने। अनि ग्रोथ स्ट्राटेजी भनेको चाहिँ के हो त भन्दाखेरि मार्केटमा तपाईँको के गर्ने त भन्दाखेरि आफ्नो प्रोडक्टलाई अथवा भनौँ इनोभेटिभ प्रोडक्टहरू लिएर जाने होइन, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि ग्रोथ स्ट्राटेजी भनेर भन्छौँ। अब सिम्पल डाइभर्सिफिकेसन भनेको के हो त भन्दाखेरि यसलाई चाहिँ हाई रिस्क हुन्छ तर हाई रिवार्ड पनि आउन सक्छ, यसलाई हामीले कर्पोरेट लेभलको स्ट्राटेजी भनेर भन्छौँ होइन। तपाईँको डाइभर्सिफिकेसनमा पनि different kind of the diversification हुन्छ। होरिजेन्टल डाइभर्सिफिकेसन होइन, तपाईँको सेम प्रडक्ट लाइनमा चाहिँ अर्को नयाँ प्रडक्ट थप्ने। भर्टिकल डाइभर्सिफिकेसन भनेको मतलब चाहिँ तपाईँको सप्लाई चेन्जलाई चाहिँ हामीले हेर्ने होइन, मेटेरियलहरू, सप्लायरहरू हामीले कस्टमरसम्म पुर्याउनको लागि डिफ्रेन्ट स्टेजेसहरूको हामी सप्लाई गर्छौँ। त्यस पछाडि भर्टिकल डाइभर्सिफिकेसन भन्छौँ। त्यस पछाडि कन्सेन्ट्रिक डाइभर्सिफिकेसन्स होइन, त्यस पछाडि कङ्ग्लोमेरेट डाइभर्सिफिकेसन। तपाईँले मार्केटमा मानौ सुज प्रोडक्सन गर्दै हुनुहुन्थ्यो, अब तपाईँले मिल्क प्रोडक्सन गर्न थाल्नुभयो भनेको डाइरेक्टली अनरिलेटेड प्रोडक्टहरू चाहिँ तपाईँले प्रोडक्सन गर्न थाल्नुहुन्छ भने त्यसलाई भनिन्छ कङ्ग्लोमेरेट डाइभर्सिफिकेसन्स भनेर भन्छौँ। भनेको expanding the into the entirely new industry that have no connections the current business. Current बिजनेससँग कुनै पनि चाहिँ कनेक्सन नभइकन पनि कर्पोरेट लेभलले के गर्छ त भन्दाखेरि प्रोडक्टहरू एड गर्ने, प्रोडक्टलाई ग्रोथ गर्ने, इनोभेटिभ क्रिएटिभ प्रोडक्टहरू चाहिँ मार्केटमा लिएर जाने काम गर्छ। अर्को स्टेबिलिटी एन्ड रिट्रेसमेन्ट भन्छ। स्टेबिलिटी भनेको मानौ तपाईँको अहिले बिजनेस ठिकठाकै छ, चलिरहेकै छ होइन, यही लेभलमा जाऊँ न त, अब योभन्दा अलिकति बढी हामीले गऱ्यौँ भने हामीले हाई रिस्क पनि हुनसक्छ, भोलि गएर हाम्रो बिजनेस चाहिँ फेरि तपाईँको डाउन पनि हुनसक्छ, त्यसलाई हामीले स्टेबिलिटी स्ट्राटेजी भन्छौँ। यो रिट्रेसमेन्ट स्ट्राटेजी भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँसँग तिनवटा प्रोडक्ट थियो, एउटा चाहिँ सुज उत्पादन गर्नुभएको थियो, एउटा तपाईँले चाहिँ वेट्स उत्पादन गर्नुभएको थियो, एउटा मानौ तपाईँले पेडी उत्पादन गर्नुभएको थियो होइन। यो तिनवटा प्रोडक्ट उत्पादन गर्नुभएको थियो, सुजबाट प्रफिट भइरहेको छ तपाईँलाई, वेट्सबाट प्रोडक्ट भइरहेको के अरे प्रोडक्टिभ प्रफिट भइरहेको छ, तर तपाईँले यो पेडीबाट यो धानबाट चाहिँ तपाईँलाई के भएन त भन्दाखेरि प्रोडक्सन भएन। अथवा मानौ तपाईँले क्लोथ उत्पादन गर्दै हुनुहुन्छ, यो क्लोथ्सबाट चाहिँ तपाईँलाई प्रोडक्सन गरे पनि तपाईँलाई प्रफिट चाहिँ भएको छैन मार्केटबाट। अब प्रफिट नभएको प्रोडक्टलाई के गर्ने त्यहाँ मार्केटबाट भन्दाखेरि हटाउने, ड्रप आउट गर्ने होइन। भनेको मतलब चाहिँ मानौ तपाईँसँग पाँचवटा फिङ्गर छ, अब पाँचवटा फिङ्गरमा चाहिँ एउटा फिङ्गरमा तपाईँलाई चाहिँ क्यान्सर भयो अरे होइन। अब त्यो फिङ्गर काटेन भनेदेखि के हुन्छ त, पुरै तपाईँको चाहिँ हातै काट्नुपर्ने अवस्था पनि आउन सक्ला है। त्यसलाई के भनिन्छ त भन्दाखेरि रिट्रेसमेन्ट स्ट्राटेजी। अब त्यसलाई बचाउनको लागि हामीले एउटा फिङ्गर चाहिँ के गर्नुपर्ने हुन्छ, कटआउट गरेर फालिदिनु पर्ने हुन्छ, त्यसलाई रिट्रेसमेन्ट स्ट्राटेजी भनिन्छ। छँदा खाँदाको प्रोडक्टलाई तर त्यसले प्रफिट कमाइरहेको छैन मार्केटबाट, त्यो प्रोडक्टलाई ड्रप आउट गर्नुलाई हामीले रिट्रेसमेन्ट स्ट्राटेजी भनेर भन्छौँ। अर्को हाम्रो मर्जर एन्ड एक्विजिसन्स भन्छ। जति पनि मर्जर र एक्विजिसन्सको हामीले कुराहरू गर्छौँ यो सबै कर्पोरेट लेभलले लिने भयो। मर्जर एन्ड एक्विजिसन स्ट्राटेजी भनेको चाहिँ कम्पनीहरूलाई कम्बाइन गर्ने होइन। मानौ तपाईँले चाहिँ फोर्सली कम्बाइन गर्नु भनेको चाहिँ तपाईँले के गर्ने भनेको चाहिँ एक्विजिसन भयो। तपाईँले कुनै पनि कम्पनीलाई चाहिँ फोर्सली गरेर तपाईँले लिनु भनेको चाहिँ के गर्नु, एक्विजिसन गर्नु भन्ने भयो। Combines the force to expand, gain the competitive advantage. तपाईँले आफ्नो कम्पनीलाई मानौ अरूको कम्पनीलाई आफ्नो कम्पनीलाई चाहिँ एक्विजिसन गर्नुभयो, टेक ओभर गर्नुभयो भने त्यसलाई एक्विजिसन भनिन्छ। मर्जर भनेको मानौ तपाईँको यो एबिसी कम्पनी थियो, त्यस पछाडि तपाईँको एक्सवाइजेड कम्पनी थियो होइन। इन the simple केसमा हेरौँ, यो कम्पनी र यो कम्पनी मिलेर नयाँ कम्पनी बन्ने, तर यिनीहरूको के हुन्छ त भन्दाखेरि नाम चाहिँ के हुँदैन भन्दाखेरि यो जुन हाई प्रफिट कमाइरहेको के छ भन्दाखेरि कम्पनी छ त्यसकै नाम हुन्छ होइन। तपाईँको यो एक्विजिसनमा चाहिँ पुरै नामसाम केही पनि हुँदैन होइन। तपाईँको मतलब चाहिँ मानौ यो XYZ company र ABC company merger भयो भने दुइटैको नाम हुन्छ यहाँनिर चाहिँ होइन। जस्तो नेपालको केसमा ग्लोबल आइएमई र ब्याङ्क अफ काठमाडौँ दुईटा के भयो त मर्जर भयो। एक्विजिसन भनेको चाहिँ ग्लोबल आइएमईले ब्याङ्क अफ काठमाडौँलाई लिने, उसको सबै टेक ओभर गर्ने होइन, त्यसलाई चाहिँ के भनिन्छ एक्विजिसन भनेर भनिन्छ। त्यो पनि कसले गर्छ त कर्पोरेट लेभल स्ट्राटेजी होइन, यो सबै कर्पोरेट लेभलको चाहिँ मान्छेहरूले गर्ने भयो होइन। मर्जर भनेको चाहिँ two entities usually for the similar size combine to form the new company, combining the assets and liabilities दुइटैलाई गर्ने भयो भने एक्विजिसन भनेको मतलब चाहिँ के गर्ने, पर्चेज गर्ने भयो है। त्यो कुरा चाहिँ हामीले हेर्नु पर्यो। अर्को छ हाम्रो बिजनेस लेभल स्ट्राटेजी भनेर भन्छ है। बिजनेस लेभल स्ट्राटेजी भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले अब पोलिसीहरू, प्लानहरू प्रपोज गर्नुभयो, बनाउनु भयो होइन। तपाईँले प्रडक्टहरू चाहिँ अब यस्तो न्यू प्रडक्ट थप्नुपर्छ अथवा भनौँ यो प्रडक्टलाई रिट्रेसमेन्ट गर्नुपर्छ, हामीले यो कम्पनीसँग यो कम्पनीको मर्जर गर्नुपर्छ भनेर बनाउनु भयो र बिजनेस लेभलले त्यसलाई के गर्छ त भन्दाखेरि अब फर्मुलेट गर्ने काम गर्छ है। फर्मुलेट गर्ने भनेको के गर्ने हो त भन्दाखेरि बिजनेस लेभल स्ट्राटेजी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि बिजनेस लेभल स्ट्राटेजीले जहिले पनि है तपाईँको चाहिँ टप लेभल अथवा भनौँ कर्पोरेट लेभलबाट जति पनि तपाईँको बनाएको चिजहरू हुन्छ होइन, बिजनेस लेभल स्ट्राटेजीले चाहिँ तपाईँको कम्पिटेटिभ एडभान्टेजहरू गेन गर्नको लागि तपाईँले कम्पिटेन्सिसहरू, स्पेसिफिक मार्केटहरू हेर्ने कामलाई के भन्छौँ त भन्दाखेरि बिजनेस लेभल स्ट्राटेजी भनेर भन्छौँ है। अब यसमा चाहिँ तपाईँको कस्ट लिडरसिप स्ट्राटेजी भनेर भन्छ। कस्ट लिडरसिप स्ट्राटेजी भनेको कसरी कस्ट कटिङ आउट गर्ने, कसरी कस्टलाई चाहिँ कम बनाउने। डिफ्रेन्सिएसन स्ट्राटेजी भनेको मतलब चाहिँ अरूको प्रडक्ट भन्दा कसरी डिफ्रेन्ट बनाउने। ब्लु ओसियन स्ट्राटेजी भनेको चाहिँ कम्पिटेटिभ मार्केट होइन होइन, न्युली तपाईँले के गर्नु पर्यो त भन्दाखेरि इनोभेटिभ आइडिया लिएर मार्केटमा जाने। मानौ तपाईँलाई चाहिँ कसैले यो क्लोथ बनाइरहेको छ, तर क्लोथ नै बनाउने, तर यो क्लोथलाई चाहिँ नयाँ डिजाइन लिएर जाने ताकि तपाईँको कोही पनि त्यहाँनिर कम्पिटिटर नहोस्, त्यसलाई हामीले ब्लु ओसियन्स स्ट्राटेजी भन्छ। हेर्नुहोस् त, यसमा रेड ओसियन स्ट्राटेजी पनि हुन्छ। रेड ओसियन भनेको चाहिँ के हो त भन्दाखेरि हाइली कम्पिटेटिभ मार्केटमा तपाईँ गएर कम्पिटिसन गर्नु भनेको रेड ओसियन स्ट्राटेजी भयो। ब्लु ओसियन स्ट्राटेजी भनेको सेम प्रोडक्ट लिएर जानुहुन्छ तर डिफ्रेन्ट तरिकाले लिएर जानुहुन्छ भने त्यसलाई हामीले इनोभेटिभ र क्रिएटिभ प्रोडक्ट लिएर जानुहुन्छ भने ब्लु ओसियन स्ट्राटेजी भनेर भन्छौँ। फङ्सनल लेभल स्ट्राटेजी भन्छ। फङ्सनल लेभल स्ट्राटेजी भनेको कर्पोरेट लेभल र बिजनेस लेभलले जति पनि तपाईँको स्ट्राटेजीहरू चाहिँ बनाउँछन् त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ तपाईँले बनाइसकेको प्लान, पोलिसी, स्ट्राटेजीहरूलाई चाहिँ अब काममा लिएर आउनेलाई हामीले फङ्सनल लेभल स्ट्राटेजी भन्छौँ होइन। यसमा चाहिँ फ्रन्ट लाइनहरू, वर्करहरू, सुपरभाइजरहरू चाहिँ सबै कहाँ पर्ने भयो त भन्दाखेरि फङ्सनल लेभल स्ट्राटेजीमा पर्ने भए। यसमा चाहिँ अब ह्युमन रिसोर्स हुन्छ, काम गर्ने मान्छे हुन्छन्, मार्केटिङ गर्नुपर्ने भयो, फाइनेन्स गर्नुपर्ने भयो, अपरेसनहरूका कामहरू हुन्छ होइन। सो हामीले के बुझ्यौँ त ओभरअल डिरेक्सन, स्कोप र प्रपोज बनाउने कर्पोरेट लेभल स्ट्राटेजी भयो होइन। त्यस पछाडि बिजनेस लेभल स्ट्राटेजीले भनेको चाहिँ बिजनेसले कसरी कम्पिट गर्छ मार्केटमा, इन्डस्ट्रीमा कम्पिटेटिभ एडभान्टेज लिनको लागि भन्ने कुरा चाहिँ बिजनेस लेभल स्ट्राटेजीले हेर्ने भयो भने फङ्सनल लेभल स्ट्राटेजीमा चाहिँ तपाईँले स्पेसिफिक डिपार्टमेन्टको फङ्सन कस्तो हुन्छ, कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ फङ्सनल लेभल स्ट्राटेजीमा चाहिँ हुने भयो होइन। यति हेरिसके स्ट्राटेजिक प्लानिङ भन्ने। अब स्ट्राटेजिक म्यानेजमेन्ट भनेको के गर्ने, तपाईँले आफ्नो अर्गनाइजेसनको पर्फर्मेन्सलाई, डिसिजनलाई बेटर बनाउनको लागि प्लानिङ गर्ने, फर्मुलेटिङ गर्ने, इम्प्लिमेन्टिङ गर्ने, इभालुएटिङ र कन्ट्रोल गर्ने, यो आर्ट एन्ड साइन्स पनि हो भनेर बुझ्यौँ हामीले। स्ट्राटेजिक प्लानिङ भनेको चाहिँ के हो त भन्दा एउटा सिस्टमेटिक प्रोसेस हो, what to do, what not to do होइन, के गर्ने भनेर फ्युचरमा गर्ने एक्सन्सलाई तपाईँले प्रेजेन्ट समयमा एउटा जति पनि प्लान पोलिसीहरू बनाउनुहुन्छ त्यसलाई हामीले प्लानिङ भनेर भन्छौँ। भनेको strategic planning is the systematic process of defining the long term goals and determining the best way to achieve them भनेको छ। That means strategic planning भनेको तपाईँले लङ टर्ममा अचिभमेन्ट गर्नको लागि प्रेजेन्ट टाइममा जति पनि तपाईँले के बनाउनुहुन्छ भन्दाखेरि प्लान, पोलिसी, मिसन, भिजन यस्तो यस्तो गर्नुपर्छ फ्युचरमा भनेर सिस्टमेटिक प्रोसेस हुन्छ, त्यसलाई हामीले स्ट्राटेजिक प्लानिङ भन्यौँ। It helps to organizations anticipate the future challenges and opportunities. Strategic planning usually covers 3 and 5 years or longer भन्छ। प्लानिङ भन्ने बित्तिकै लङ टर्म प्लानिङ भन्ने बित्तिकै more than 1 year, 2 year, 3 years and up to 5 years भनेर भन्छौँ हामीले होइन। फ्युचरमा आउने जति पनि च्यालेन्जेसहरू हुन्छ त्यसलाई एन्टिसिपेट गर्नको लागि, त्यसलाई हटाउनको लागि स्ट्राटेजिक म्यानेजमेन्टले के गर्छ त हेल्प गर्ने भयो।
अर्को छ features of strategic planning. Strategic प्लानिङको फिचर्समा चाहिँ लङ टर्म फोकस हुन्छ, भनेको प्लानिङले फ्युचर्समा हुने जति पनि च्यालेन्जेसहरू छ त्यसलाई एन्टिसिपेट गर्नको लागि हेल्प गर्ने भयो। टप म्यानेजमेन्ट इन्भल्भमेन्ट, जहिले पनि अर्गनाइजेसनको प्लान, पोलिसी, मिसन, भिजन जति पनि हुन्छ के गर्ने के नगर्ने भनेर डिसाइड गर्ने भनेको कर्पोरेट लेभल म्यानेजमेन्टले हो। अर्को फ्युचर ओरिएन्टेड हुन्छ, अघि नै हामीले भनिसक्यौँ यो लङ टर्म गोल्स फोकसिङ हुन्छ हैन। कन्टिन्युस प्रोसेस हुन्छ, प्लानिङ भनेको एकचोटि गरेर मात्र हुँदैन हैन, यसलाई कन्टिन्युसली हामीले के गर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ, डाइनामिक नेचरको हुन्छ। बेस अन इन्भाइरोमेन्टल एनालिसिस, जति पनि हामीले के गर्छौँ त भन्दाखेरि प्लानिङ गर्छौँ, इन्भाइरोमेन्टलाई एनालिसिस गरेर गर्छौँ। जस्तो मानौँ इन्टरनल इन्भाइरोमेन्टलाई हामीले फोकस गर्नुपर्ने हो कि एक्सटर्नल इन्भाइरोमेन्टमा आउने च्यालेन्जेसहरू, त्यसका थ्रेट्सहरू, त्यसका अपर्च्युनिटीहरू के के छन् ग्राप गर्न सक्ने हो कि, त्यो कुरालाई हेरेर हामीले प्लानिङहरू के गर्छौँ त डिसाइड गर्छौँ। इन्भल्भ्स the resource एलोकेसन्स, जहिले पनि स्ट्राटेजिक प्लानिङमा के हुन्छ भन्दाखेरि रिसोर्स एलोकेसन्सहरू हामीले गर्ने गर्छौँ, राइट। रिसोर्स एलोकेसनहरूलाई हामीले इफिसियन्टली के गर्छौँ त भन्दाखेरि डिस्ट्रिब्युसन गर्छौँ। अर्को छ मेन इम्पोर्टेन्ट र हामीले जान्नै पर्ने यो चाहिँ है, धेरैजना कन्फ्युजिङ टपिक हो, भिजन, मिसन एन्ड अब्जेक्टिभ के फरक छ। भिजन भनेको के, मिसन भनेको के एन्ड अब्जेक्टिभमा के फरक छ, एकदम धेरै कन्फ्युजिङ टपिक र अब तपाईँले क्लियर हुनुहुवाला छ है। ओके, ल हेर्नुहोस्, अब भिजन भनेको कुरा हेर्नुहोस्। भिजन भनेको तपाईँ आफ्नो अर्गनाइजेसनलाई कहाँ देख्न चाहनुहुन्छ भन्ने कुरा के, what the organizations wants to become in the future, तपाईँ फ्युचरमा आफ्नो अर्गनाइजेसनलाई कुन लेभलमा देख्न सक्नुहुन्छ भनेर तपाईँले जुन सपना देख्नुहुन्छ नि, भनेको अर्गनाइजेसन चाहिँ म यहाँ पुर्याउँछु भनेर देख्ने सपना जुन हुन्छ, जुन तपाईँको ड्रिम हुन्छ होइन, तपाईँ फ्युचरमा यस्तो बनाउँछु, मेरो अर्गनाइजेसन चाहिँ यस्तो हुनुपर्छ भनेर तपाईँले जुन बनाउनुहुन्छ त्यसलाई भिजन भनिन्छ। मिसन भनेको चाहिँ तपाईँले बनाएको जुन भिजन हुन्छ नि, त्यो भिजन चाहिँ अर्गनाइजेसनले अचिभ गर्नको लागि प्रेजेन्ट समयमा के गर्दैछ भन्ने कुरा के, what the organization does and why it exist भने अर्गनाइजेसन के गर्दैछ र किन छ भनेर खोज्ने, त्यसको रिजन खोज्ने भनेको चाहिँ मिसन हो। अब्जेक्टिभ्स भनेको मतलब चाहिँ मिसन र भिजनलाई तपाईँले जुन गोल अचिभ गर्नको लागि टार्गेट के राख्नु भएको छ त हैन, अर्गनाइजेसन्सले के लिन खोजेको त। मानौ तपाईँले सेल्स चाहिँ मैले 10 लाखले बढाउन खोजेको हैन, हाउ भन्ने कुरा चाहिँ अब्जेक्टिभले देखाउने भयो है। सो भिजन भनेको के रहेछ त, a vision is a statement that describe the long term aspirations and desire the future position of an organization. अर्गनाइजेसनको future position के हुन्छ भनेर के गर्ने भन्दाखेरि डिस्क्राइब गर्ने भनेको चाहिँ भिजन हो। भिजन भन्ने बित्तिकै जहिले पनि यसले डिसिजन मेकिङ र स्ट्राटेजीमा क्लियर गर्ने भने what do you want to become, तपाईँ त्यो किन बन्न चाहनुहुन्छ र तपाईँ कहाँ पुग्न चाहनुहुन्छ, त्यो चाहिँ के हो, भिजन भयो है। It reflects the ultimate goal the organization strive to achieve the serve as guideline star for all the strategic action. Strategic action लिनको लागि हेल्प गर्ने भयो। एक्जाम्पलको लागि हेर्नुहोस् त, to become the leading global technology company. तपाईँको भिजन के हो, तपाईँको कम्पनी चाहिँ यो संसारको के हुन्छ त भन्दाखेरि लिडिङ टेक्नोलोजी कम्पनी बनाउने। जस्तो मानौ एनडी गुरु प्लेटफर्म भयो भनेदेखि चाहिँ to become the leading e learning platform in Nepal. मेरो भिजन के भयो, एनडी गुरु प्लेटफर्मलाई चाहिँ इ लर्निङ प्लेटफर्म बनाउने हैन। अब कन्सेप्ट अफ मिसन हेरौँ है। मिसन भनेको के हो, प्रपोज, रिजन र तपाईँ एक्जिस्टेन्स। तपाईँको प्रपोज के हो, तपाईँ किन हुनुहुन्छ र तपाईँ किन स्टिल चाहिँ तपाईँको अर्गनाइजेसन एक्जिस्ट छ त भनेर हेर्ने, यसको कोर फङ्सन अफ अर्गनाइजेसनलाई हामीले मिसन भन्छौँ। It explain why organization exist and what aims to deliver to the stakeholder भन्ने कुरा हुन्छ। यसमा तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ वाइ है, कस्टमर, प्रोडक्ट, भ्यालु र मार्केट, यति कुरा तपाईँले हेर्नु पर्यो। यहाँ हेर्नुहोस् त, सिपिभिएम चाहिँ तपाईँको के हुनु पर्यो त भन्दा मिसनमा हुनु पर्यो। कस्टमर भनेको कस्टमरलाई तपाईँले के सर्भ गर्दै हुनुहुन्छ, प्रोडक्ट एन्ड सर्भिस भनेको what kind of product you are offering to the customers, values भनेको principle, guidelines, rules, regulation, operation strategy, अनि मार्केट भनेको who are the main customers होइन, वेयर you अपरेट भन्ने कुरा चाहिँ केमा हुनु पर्यो, मिसनमा हुनु पर्यो। मिसन भनेको चाहिँ तपाईँको प्रपोज, रिजन र एक्जिस्टेन्सको बारेमा डिस्क्राइब गर्नेलाई हामीले रिजन भन्छौँ भनेर भन्छ है। ठिक छ। यसले जहिले पनि communicates the organizational purpose, employees, customer and पार्टनर्सको बारेमा कुराकानी गर्छ। अर्को छ कन्सेप्ट अफ अब्जेक्टिभ्स। अब्जेक्टिभ्स भनेको के हो भन्दा अब्जेक्टिभ जहिले पनि मेजरेबल हुनुपर्छ र time bound and goal that organizations want to achieve. तपाईँ के अचिभ गर्न चाहनुहुन्छ त्यो चाहिँ अब्जेक्टिभ्स हो। भिजन भनेको तपाईँ कहाँ देख्न चाहनुहुन्छ र त्यो तपाईँले देख्नको लागि तपाईँले के के कुरा गर्नु भएको छ त्यसलाई के भनिन्छ भन्दाखेरि मिसन भनिन्छ। अब तपाईँले त्यो गरिसके पछाडि, ती काम गरिसकेपछि तपाईँको अर्गनाइजेसनको ग्रोथ कस्तो हुन्छ, तपाईँको गोल्स के छ भनेर अचिभ गर्नको लागि तपाईँले गर्ने काम चाहिँ के हो भन्दाखेरि त्यसलाई भनिन्छ अब्जेक्टिभ्स, ठिक छ। अब्जेक्टिभ्स भनेको क्लियर हुनु पर्यो, मेजरेबल हुनु पर्यो, टाइम बाउन्ड हुनु पर्यो र एचिभेबल हुनु पर्यो। यसमा इकोनोमिकल होइन, जस्तो मानौ this translate the vision and mission into the concurrent actionable target। तपाईँले भिजन बनाउनु भयो, मिसन पनि भयो। तपाईँले भिजन र मिसनलाई जुन एउटा मेजरेबल फर्मेटमा ल्याउनुको लागि के गर्नु भएको छ त, एक्सनमा के गर्नुभयो, त्यसलाई अब्जेक्टिभ भनिन्छ। के के गर्ने, अब लिस्ट तयार पार्नुहुन्छ होइन, त्यसलाई के भनिन्छ? अब्जेक्टिभ्स भनेर भनिन्छ। क्लियर हुनु पऱ्यो, मेजरेबल हुनु पऱ्यो, टाइम बाउन्ड हुनु पऱ्यो होइन, एचिभेबल हुनु पऱ्यो। म यति दिनसम्ममा एक वर्षभित्रमा चाहिँ मेरो सेल्स ग्रोथ यति हुनुपर्छ, एक वर्षभित्रमा एनडी गुरु प्लेटफर्मले 1000 जना स्टुडेन्टलाई पढाउँछ होइन। मेजरेबल भनेको चाहिँ मैले कतिजना स्टुडेन्टलाई अहिले पढाइरहेको छु होइन। त्यस पछाडि क्लियर भनेको सबैले बुझ्ने हुनु पऱ्यो। एचिभेबल भनेको मतलब चाहिँ तपाईँले त्यति बेलासम्ममा भएको रिसोर्सेसबाट एचिभ गर्न सक्ने हुनु पऱ्यो है। यसमा के हुनु पऱ्यो? पर्फर्मेन्स इभ्यालुएसन गर्ने हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो क्या है, यति बुझ्नु पऱ्यो हामीले। अर्को छ यहाँनिर हामीले बुझ्नुपर्ने, हेर्नुहोस् त, increase sales by 20% within the one year, एक वर्षभित्रमा 20%ले सेल्स बढाउने होइन। Expand the market presence to 5 new cities by 2026, 2026सम्ममा नयाँ 5वटा ब्रान्च खोल्ने। हेर्नुहोस् त यो के हो, 5वटा ब्रान्च खोल्नको लागि तपाईँले भिजन देख्नु भएको छ, राइट। त्यो भिजनलाई के गर्न, टार्गेट बनाउनको लागि तपाईँले मिसन गर्नु, त्यो मिसनलाई कम्प्लिट गर्नको लागि, भिजन र मिसनलाई कम्प्लिट गर्नको लागि अब्जेक्टिभ गर्नु। सबैभन्दा सुरुमा मिसन आउने पऱ्यो, मिसन पछाडि तपाईँको के अरे भिजन आउने पऱ्यो, तपाईँ कहाँ देख्न चाहनुहुन्छ आफूलाई होइन। त्यस पछाडि तपाईँको के आउने पऱ्यो, मिसन आउने पऱ्यो। अब मिसनमा तपाईँको के हुन्छ त, पिपुल, त्यस पछाडि अर्गनाइजेसन, कस्टमर, सबै कुरा, मार्केट सेगमेन्टेसन सबै हेर्नु पऱ्यो होइन। त्यस पछाडि चाहिँ लास्टमा तपाईँले अब्जेक्टिभ डिफाइन गर्नुहुन्छ। अब्जेक्टिभ भनेको तपाईँले अब यो मिसन र भिजन शुद्ध अलाइन गर्नको लागि के गर्ने त, टार्गेट कति हो त, डेडलाइन फिक्स गर्नु पऱ्यो होइन। त्यसलाई हामीले के भन्दो रहेछ, अब्जेक्टिभ भन्दो रहेछ है। अर्को छ role of information in strategic management। अब इन्फर्मेसन इन स्ट्राटेजिक म्यानेजमेन्ट भनेको के हो बुझ्नु पऱ्यो। स्ट्राटेजिक म्यानेजमेन्ट इन्फर्मेसन भन्ने बित्तिकै हामीले रो डेटा कलेक्सनहरूलाई के गर्ने, फ्याक्टहरूलाई चाहिँ ग्यादर गर्ने होइन। स्ट्राटेजिक म्यानेजमेन्ट विथ इन्फर्मेसन भन्ने बित्तिकै हामीले डेटाहरू, नलेजहरू कलेक्टेड गर्ने इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टबाट, जसले गर्दाखेरि म्यानेजरहरूले चाहिँ विभिन्न सिचुएसनलाई एनालाइसिस गरेर चाहिँ बेस्ट डिसिजन लिन सकोस् होइन। Information in strategic management refer to the data and knowledge collected from the internal and external environment that helps managers analyze situations, make strategic decision, and develop the effective strategic for achieving the organizational objective। अब स्ट्राटेजिक म्यानेजमेन्टको इन्फर्मेसनको रोल चाहिँ के हुन्छ त भन्दा helps in effective decision making, अघि नै भनिसकेँ, एनालिसिस गर्ने होइन इन्भाइरोमेन्टलाई, support the environmental analysis, identify the opportunity and threats, assist in strategy formulation, involves and improve the forecasting, facilitate the strategy implementation, helps in monitoring and evaluation of the performance, reduce the uncertainty and the risk management decision भन्छ। अनसर्टेनिटीलाई रिड्युस गर्ने र रिस्क म्यानेजमेन्टलाई पनि के गर्ने त भन्दाखेरि रिस्क म्यानेजमेन्ट जति पनि अनसर्टेनिटी डिसिजन्सहरू हुन्छ त्यसलाई पनि के गर्ने, म्यानेज गर्ने। त्यसलाई के भन्दो रहेछौँ हामीले, स्ट्राटेजिक म्यानेजमेन्टको चाहिँ रोल चाहिँ इन्फर्मेसन्सको पनि हुँदो रहेछ है भन्ने कुरा बुझ्यौँ। यति हेरिसके पछाडि च्याप्टर्स 1बाट सोध्न सक्ने पोसिबल क्वेसन्सहरूको एन्सर्सहरू हामी सबै गर्न सक्छौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने चाहिँ नछुटाउनु होला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कृपया कमेन्ट गर्न भने नछुटाउनु होला। यो भिडियोमा भएको नोट्स डाउनलोड गर्नको लागि चाहिँ हजुरले हाम्रो वेबसाइट nagendradhimal.com.np है, nagendradhimal.com.np यहाँ भिजिट गर्नु पर्यो। ओके, त्यस पछाडि हामी तपाईँहरूलाई सबै लिस्टिङ गरेर राखिसकेको छौँ, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। So see you in next chapter.